Hello everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले अङ्ग्रेजीमा प्रश्न गर्न र उत्तर दिन जान्नेछौँ। हामी कुराकानी गर्नको लागि चाहिँ तपाईले प्रश्न सोध्न जान्नु पर्यो, हैन? त्यसपछि उत्तर दिन तपाईलाई कसैले प्रश्न सोध्यो भने चाहिँ उत्तर दिन पनि जान्नु पर्यो, हैन? किनकि हामी डेली लाइफमा बोलिने के हो त, हामी कन्भर्सेसन गर्छौँ, कुराकानी गर्छौँ। सो आजको भिडियोमा हामीले प्रश्न सोध्नको लागि आवश्यक त्यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौँ र एक्जाम्पल, क्वेसन एन्ड एन्सर सहित यो भिडियो म लिएर आएकी छु। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाई अन्तिमसम्म नै रहनुहोला, ओके? र तपाईले प्रश्न सोध्नको लागि चाहिँ तपाईले किन, कहाँ, को, हैन, कहिले, हैन, यस्ता प्रश्नहरू सोध्ने गर्नुहुन्छ। त्यस्ता प्रश्न सोध्नको लागि तपाईले के जान्नु पर्यो त? त्यस्ता कुन चाहिँ वर्डहरू हुन् त जुन हामीले प्रश्न सोध्न सक्छौँ। सो तपाई यो भिडियोमा डिटेलमा बुझ्नुहुनेछ। ओके, सुरु गरौँ। Let's get started. So पहिलो छ हु, WHO, who. Who भनेको को, को, कसले, हैन? सोध्नु पर्यो भने चाहिँ जब कुनै व्यक्ति वा मानिसको बारेमा सोध्नको लागि चाहिँ हामीले हुको प्रयोग गर्छौँ। इक्जाम्पल हेरौँ। Who are you? तिमी को हौ? तपाई को हुनुहुन्छ? Who are you? I am a teacher. म एक शिक्षक हुँ। I am a teacher, हैन? Who are you? Who can climb up this tree? Who can climb up this tree? यो रुखमा को चढ्न सक्छ? यो रुखमा को चढ्न सक्छ? सो को आयो, के भयो त? Who. Saroj can climb up it. Saroj चढ्न सक्छ। हामीले यसरी एन्सर दिन सक्छौँ, Saroj can climb up tree. Okay. Whom, whom भनेको कसलाई, कसलाई। हुम पनि हामीले व्यक्ति वा मानिसको बारेमा सोध्नको लागि प्रयोग गर्छौँ। हुमको ठाउँमा तपाईँले नर्मल जुन हामी कुराकानी गर्छौँ त्यसमा चाहिँ तपाईँले हुमको सट्टामा हुको पनि प्रयोग गर्न सक्छौँ बोलीचालीमा कुराकानी गर्दाखेरि चाहिँ। ओके, इक्जाम्पल हेरौँ। Whom did they call? Whom did they call? तिनीहरूले कसलाई बोलाए? तिनीहरूले कसलाई बोलाए? Whom did they call? जस्तो तिनीहरूले मलाई बोलाए, उनीहरूले मलाई बोलाए भन्नु पर्यो भने चाहिँ they called me. They called me. Whom are you waiting for? Whom are you waiting for? तिमी कसलाई पर्खँदैछौ? Whom are you waiting for? एन्सरमा के भन्न सक्छ? म मिरालाई पर्खिँदैछु। I am waiting for Mira. I am waiting for Mira. म मिरालाई पर्खँदैछु। तपाईँले अरूलाई पनि पर्खँदै हुनुहुन्छ भने चाहिँ अरू भन्न सक्नुहुन्छ मिराको सट्टामा, हैन? I am waiting for you, म तिमीलाई पर्खिँदैछु, हैन? यसरी चाहिँ तपाईँले एन्सर दिने। ओके, इक्जाम्पल अर्को छ, सरी, what. What भनेको के? तिम्रो नाम के हो? तिमीले के गर्छौ? तिमी के चाहन्छौ, हैन? हामीले सोध्छौँ नि त्यस्ता कुराकानीलाई प्रश्न सोद्धाखेरि चाहिँ हामीले वाटको प्रयोग गर्छौँ, जहाँ चाहिँ के भनेर आउँछ। ओके, के भनेर चाहिँ हामीले प्रश्न सोध्नको लागि चाहिँ वाटको प्रयोग गर्ने। What does he need? ऊ के चाहन्छ? What does he need? He needs some rice. He needs some rice. ऊ अलिकति भात चाहन्छ, हैन? ऊ अलिकति भात चाहन्छ। He needs some rice. What are you doing now? सोध्छौँ नि हामी धेरै, what are you doing now? तिमी अहिले के गर्दैछौ? तपाईँले फोनमा पनि सोध्नुहुन्छ अनि के गरिरहेको छौ भनेर सोध्नुहुन्छ नि। What are you doing now? So तपाईँले के भन्न सक्नुहुन्छ? I am making tea now. I am making tea now. म अहिले चिया बनाउँदैछु। I am making tea now. I am watching television. म टिभी हेर्दैछु। I am watching television. I am cleaning the room. म रुम सफा गर्दैछु, हैन? तपाईँलाई चाहिँ कसैले तिमी के गर्दैछौ वा के गरिरहेको छौ नि भनेर सोध्यो भने चाहिँ तपाईँले चाहिँ के गरिरहनु भएको छ त्यो चाहिँ तपाईँले बताउनु पर्यो। यसै गरी नै I am अनि भर्बको फोर्थ फर्म वाला लगाउने, म यस्तो गर्दैछु भनेर बोल्नु पर्यो, हैन?
I am making tea, coffee, हैन? सो यसै I am making food, खाना भन्न सक्नुहुन्छ यसरी नै। ओके, अर्को छ which. Which भनेको कुन। कुन तिम्रो सबैभन्दा मिल्ने साथी कुन हो, को हो? सो यसमा चाहिँ कुन भनेको त चोइस सोध्नु, के गर्ने त छनौट गर्नु पर्यो। तिम्रो झोला कुन हो, तिमी कुन लिन्छौ, कुन राम्रो छ, हैन? तिम्रो सबैभन्दा मनपर्ने कलर कुन हो, यस्ता कुन भनेर चाहिँ हामीले जुन सोध्छौँ, सोध्नुपर्छ। जस्तो कि छनौटको बारेमा सोध्नु पर्यो भने चाहिँ विचको प्रयोग गर्ने। अनि इक्जाम्पल हेरौँ त, Which is your favorite subject? Which is your favorite subject? तिम्रो मनपर्ने विषय कुन हो? Which is your favorite subject? तपाईँलाई कसैले सोध्यो तिम्रो सबैभन्दा, हैन, अथवा मनपर्ने विषय चाहिँ कुन हो नि भनेर सोध्यो भने चाहिँ which is your favorite subject सोध्छ। अब तपाईँले आफ्नो मलाई यो मेरो मनपर्ने विषय चाहिँ यो हो भनेर बताउन पनि जान्नु पर्यो, हैन? So my favorite subject is science. विज्ञान हो भने साइन्स भन्न सक्नुहुन्छ, म्याथ भन्न सक्नुहुन्छ, हैन? अनि सोसियल भन्न सक्नुहुन्छ, इङ्ग्लिस भन्न सक्नुहुन्छ, नेपाली, पपुलेसन। अब के तपाईँको मनपर्ने विषय के हो त्यो तपाईँले बताउनु हो। जस्तो यसको के हुन्छ त, my favourite subject is, अनि तपाईँलाई मनपर्ने बुकको सब्जेक्टको नाम राख्नुहोस्। ओके, त्यस्तै अर्को छ example, which drink do you prefer, tea or coffee? तपाईँले टी अर कफीमा चाहिँ तपाईँ कुन मन पराउनुहुन्छ, तिमी कुन पेय मन पराउँछौ, हैन? ड्रिङ्क भनेको त पिउनु हो। सो तपाईँले यसमा चाहिँ के त अफरमा टी अर कफी, चिया कि कफीमा चाहिँ कुन मन पराउँछौ सोध्नु पर्यो भने चाहिँ। So example, I prefer tea to coffee. मलाई कफी भन्दा चिया मनपर्छ बोल्नु पर्यो भने चाहिँ तपाईँलाई कफी भन्दा कि त चिया मनपर्छ भन्नु पर्यो भने चाहिँ I prefer tea to coffee. यो तपाईँलाई चिया भन्दा कफी मनपर्छ भने I prefer coffee to tea. Okay, अर्को छ when. When भनेको कहिले। तिमी कहिले उठ्छौ, तिमी कहिले जान्छौ, तिमी कहिले आयौ, तिम्रो जन्मदिन कहिले हो, हैन? तिमी कहिले त्यहाँ गयौ, हैन? यस्ता कहिले भनेर जहाँ चाहिँ हामी के त समयको एउटा टाइमको बारेमा चाहिँ कुरा गर्छौँ। कहिले भनेर चाहिँ जुन क्वेसनमा तपाईँले कहिले भनेर सोध्दै हुनुहुन्छ त्यति बेला तपाईँले वेनको प्रयोग गर्ने। जस्तो example, when do you get up? तिमी कति बेला उठ्छौ वा कहिले उठ्छौ? समयको बारेमा कति बेला भन्यो भने त समय हो नि त, हैन? कुन समयमा, कहिले भनेको एउटै हो नि। सो तिमी कति बेला उठ्छौ भने पनि तपाईँलाई when do you get up, तिमी कहिले उठ्छौ भने पनि when do you get up. Okay, जस्तो इक्जाम्पलमा I get up early in the morning. म बिहान सबेरै उठ्छु। I get up early in the morning. Okay, I get up early in the morning. म बिहान सबेरै उठ्छु। अर्को पनि इक्जाम्पल हेरौँ। When are you meeting me? When are you meeting me? तिमी मसँग कहिले भेट गर्दैछौ? तपाईँले साथीलाई भन्न सक्नुहुन्छ नि, भेट नभएको पनि थुप्रै भयो होइन, तिमी मसँग कहिले भेट गर्दैछौ नि भनेर बोल्नु पर्यो भने चाहिँ भेट गर्छौ वा गर्दैछौ जुन भन्दा पनि तपाईँले when are you meeting me तपाईँलाई सोध्यो भने चाहिँ के जवाब दिने त? I am meeting you very soon. I am meeting you very soon. म तिमीलाई एकदमै के त चाँडै भेट्दैछु। I am meeting you very soon. Okay, so अर्को छ वेयर। वेयर भनेको कहाँ। कहाँ भन्ने बित्तिकै तपाईँले के बुझ्नुभयो त? ठाउँ, प्लेसको, लोकेसनको बारेमा चाहिँ। तिमी कहाँ जान लागेको हैन, तिमी कहाँ काम गर्छौ हैन, तिमी कहाँदेखि आउँदैछौ, त्यो ठाउँ कहाँ पर्छ हैन, यस्ता कहाँ भनेर चाहिँ जुन तपाईँ लोकेसनमा प्लेसको बारेमा सोध्नु पर्यो भने चाहिँ वेयरबाट चाहिँ प्रश्न सोध्ने। इक्जाम्पल हेरौँ। Where do you work? Where do you work? तिमी कहाँ काम गर्छौ? जस्तो मैले भने कि तपाईँको इक्जाम्पलको लागि चाहिँ I work in a hotel. म भोजनालयमा काम गर्छु। I work in a bank. म ब्याङ्कमा काम गर्छु हैन।
I work in a factory. म उद्योग फ्याक्ट्रीमा काम गर्छु, हैन? यसरी चाहिँ तपाईले के त आफ्नो काम गर्ने ठाउँको नाम भन्न सक्नुहुन्छ। Okay. Where does she come from? Where does she come from? उनी कहाँबाट आउँछिन्? Where does she come from? उनी कहाँबाट आउँछिन्? She comes from the next village. She comes from the next village. उनी पल्लो गाउँबाट आउँछिन् अथवा अर्को गाउँबाट आउँछिन्। She comes from the next village. अर्को पनि एक्जाम्पल हेरौँ त। Where is the bus stop? बस बिसौनी कहाँ छ? Where is the bus stop? उत्तर दिनु पर्यो। It's about 3 kilometers from here. यहाँबाट करिब 3 किलोमिटर जति पर छ अथवा टाढा छ, यहाँबाट 3 किलोमिटर टाढा छ बोल्नु पर्यो। It's about 3 kilometers from here. Okay. Why? किन? Why भनेको किन। जब तपाईले कारण सोध्नु पर्यो, तिमीले किन यस्तो गरेको, हैन? तिमी किन त्यहाँ जाँदैछौ? तिमी किन रोइरहेको? तिमी किन हाँसिरहेको? तिमी किन दुखी छौ, हैन? यस्ता प्रश्नहरू किन भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ वाइ लगाएर सोध्नु, WHY, why. Why do you want to learn English? Why do you want to learn English? तपाई किन अङ्ग्रेजी सिक्न चाहनुहुन्छ? प्रश्न सोधेँ मैले तपाईलाई। Why do you want to learn English? जवाफमा हैन उत्तर पनि दिन जान्नु पर्यो। सो सिम्पल जवाफ हेरौँ। Because it will be useful in the future. किनकि भविष्यमा यो उपयोगी हुन सक्ला, हैन? Because it will be useful in the future. भविष्यमा, किनभने चाहिँ भविष्यमा यो उपयोगी हुनेछ, हुन सक्ला भनेर चाहिँ मैले अङ्ग्रेजी सिकेको। यसरी चाहिँ प्रश्न गर्ने। अर्को छ, Why are you angry with him? तिमी किन उसित रिसाएको छौ? Why किन, are you angry with me? मसँग भन्नु पर्यो भने चाहिँ मी, उसँग भन्नु पर्यो भने चाहिँ हिम। कारण बताउनु पर्यो। कारण के छ त? उसले मेरो टाउकोमा हिर्कायो, उसले मेरो टाउकोमा हान्यो, हैन? सो त्यसैले म रिसाएको छु। So he hit me on my head. He hit me on my head. Why didn't you come to me? Why didn't you come to me? तिमी मेरोमा किन आएनौ? तिमी मेरोमा किन आएनौ? Why didn't you come to me? Because I didn't have time. किनकि मलाई समय मिलेन अथवा किनकि मसँग समय थिएन भन्न सक्नुहुन्छ। Because I didn't have time. Okay. How भनेको कसरी, कस्तो, कति भनेर पनि हामीले हाउबाट नै प्रश्न गर्छौँ। तिमीलाई कस्तो छ, तिमी यो कसरी हुन्छ, यो कति हो, यस्ता प्रश्न गर्दाखेरि चाहिँ example, how did you go to India last month? How did you go to India last month? तिमी गत महिना भारत कसरी गयौ? We went by plane. हामी जब हवाई जहाजबाट गयौँ, we went by plane. How do you like your tea? How do you like your tea? तिमी तिम्रो चिया कस्तो मन पराउँछौ? How do you like your tea? With lemon and sugar. कागती र चिनी भएको, कागती र चिनीसँग चाहिँ के त म त्यस्तो चिया चाहिँ मन पराउँछु। So with lemon and sugar, shortcut जवाफ एन्सर दिन सक्नुहुन्छ। Okay. How are the children? How are the children? केटाकेटीहरू कस्ता छन्? They are all fine. तिनीहरू सबै सन्चै छन्। They are all fine. तिनीहरू सबै सन्चै छन्। They are all fine. Okay. So अर्को छ, how often do you go shopping? किनमेलमा कतिको जान्छौ वा कति पटक जान्छौ किनमेलमा, हैन? कतिको जान्छौ त? How often do you go shopping? हप्तामा 2 पटक, 2 times a week. WHO who, who भनेको को, को कसले, हैन? सोध्नु पर्यो भने चाहिँ जब कुनै व्यक्ति वा मानिसको बारेमा सोध्नको लागि चाहिँ हामीले हुको प्रयोग गर्छौँ। इक्जाम्पल हेरौँ। Who are you? तिमी को हौ? तपाई को हुनुहुन्छ? Who are you? I am a teacher. म एक शिक्षक हुँ। I am a teacher, हैन? Who are you?
Who can climb up this tree? Who can climb up this tree? यो रुखमा को चढ्न सक्छ? यो रुखमा को चढ्न सक्छ? सो को आयो, के भयो त? Who. Saroj can climb up it. Saroj चढ्न सक्छ। हामीले यसरी एन्सर दिन सक्छौँ, Saroj can climb up tree. Okay. Whom, whom भनेको कसलाई, कसलाई। हुम पनि हामीले व्यक्ति वा मानिसको बारेमा सोध्नको लागि प्रयोग गर्छौँ। हुमको ठाउँमा तपाईँले नर्मल जुन हामी कुराकानी गर्छौँ त्यसमा चाहिँ तपाईँले हुमको सट्टामा हुको पनि प्रयोग गर्न सक्छौँ बोलीचालीमा कुराकानी गर्दाखेरि चाहिँ। ओके, इक्जाम्पल हेरौँ। Whom did they call? Whom did they call? तिनीहरूले कसलाई बोलाए? तिनीहरूले कसलाई बोलाए? Whom did they call? जस्तो तिनीहरूले मलाई बोलाए, उनीहरूले मलाई बोलाए भन्नु पर्यो भने चाहिँ they called me. They called me. Whom are you waiting for? Whom are you waiting for? तिमी कसलाई पर्खँदैछौ? Whom are you waiting for? एन्सरमा के भन्न सक्छ? म मिरालाई पर्खिँदैछु। I am waiting for Mira. I am waiting for Mira. म मिरालाई पर्खँदैछु। तपाईँले अरूलाई पनि पर्खँदै हुनुहुन्छ भने चाहिँ अरू भन्न सक्नुहुन्छ मिराको सट्टामा, हैन? I am waiting for you, म तिमीलाई पर्खिँदैछु, हैन? यसरी चाहिँ तपाईँले एन्सर दिने। ओके, इक्जाम्पल अर्को छ, सरी, what. What भनेको के? तिम्रो नाम के हो? तिमीले के गर्छौ? तिमी के चाहन्छौ? हैन? हामीले सोध्छौँ नि त्यस्ता कुराकानीलाई प्रश्न सोद्धाखेरि चाहिँ हामीले वाटको प्रयोग गर्छौँ, जहाँ चाहिँ के भनेर आउँछ। ओके, के भनेर चाहिँ हामीले प्रश्न सोध्नको लागि चाहिँ वाटको प्रयोग गर्ने। What does he need? ऊ के चाहन्छ? What does he need? He needs some rice. He needs some rice. ऊ अलिकति भात चाहन्छ, हैन? ऊ अलिकति भात चाहन्छ। He needs some rice. What are you doing now? सोध्छौँ नि हामीले धेरै, what are you doing now? तिमी अहिले के गर्दैछौ? तपाईँले फोनमा पनि सोध्नुहुन्छ अनि के गरिरहेको छौ भनेर सोध्नुहुन्छ नि। What are you doing now? So तपाईँले के भन्न सक्नुहुन्छ? I am making tea now. I am making tea now. म अहिले चिया बनाउँदैछु। I am making tea now. I am watching television. म टिभी हेर्दैछु। I am watching television. I am cleaning the room. म रुम सफा गर्दैछु, हैन? तपाईँलाई चाहिँ कसैले तिमी के गर्दैछौ वा के गरिरहेको छौ नि भनेर सोध्यो भने चाहिँ तपाईँले चाहिँ के गरिरहनु भएको छ त्यो चाहिँ तपाईँले बताउनु पर्यो। यसै गरी नै I am अनि भर्बको फोर्थ फर्मवाला लगाउने, म यस्तो गर्दैछु भनेर बोल्नु पर्यो, हैन? I am making tea, coffee, हैन? सो यसै I am making food, खाना भन्न सक्नुहुन्छ यसरी नै। ओके, अर्को छ which. Which भनेको कुन। कुन तिम्रो सबैभन्दा मिल्ने साथी कुन हो, को हो? सर यसमा चाहिँ कुन भनेको त चोइस सोध्नु, के गर्ने त छनौट गर्नु पर्यो। तिम्रो झोला कुन हो, तिमी कुन लिन्छौ, कुन राम्रो छ, हैन? तिम्रो सबैभन्दा मनपर्ने कलर कुन हो, यस्ता कुन भनेर चाहिँ हामीले जुन सोध्छौँ, सोध्नुपर्छ। जस्तो कि छनौटको बारेमा सोध्नु पर्यो भने चाहिँ विचको प्रयोग गर्ने। अनि इक्जाम्पल हेरौँ त। Which is your favorite subject? Which is your favorite subject? तिम्रो मनपर्ने विषय कुन हो? Which is your favorite subject? तपाईँलाई कसैले सोध्यो तिम्रो सबैभन्दा, हैन, अथवा मनपर्ने विषय चाहिँ कुन हो नि भनेर सोध्यो भने चाहिँ which is your favorite subject सोध्छ। अब तपाईँले आफ्नो मलाई यो मेरो मनपर्ने विषय चाहिँ यो हो भनेर बताउन पनि जान्नु पर्यो, हैन? So my favorite subject is science. विज्ञान हो भने साइन्स भन्न सक्नुहुन्छ, म्याथ भन्न सक्नुहुन्छ, हैन? अनि सोसियल भन्न सक्नुहुन्छ, इङ्ग्लिस भन्न सक्नुहुन्छ, नेपाली, पपुलेसन। अब के तपाईँको मनपर्ने विषय के हो त्यो तपाईँले बताउने हो। जस्तो यसको के हुन्छ त, my favorite subject is अनि तपाईलाई मनपर्ने बुकको सब्जेक्टको नाम राख्नुहोस्। ओके, त्यस्तै अर्को छ example, which drink do you prefer, tea or coffee? तपाईँले टी अर कफीमा चाहिँ तपाईँ कुन मन पराउनुहुन्छ, तिमी कुन पेय मन पराउँछौ, हैन? ड्रिङ्क भनेको त पिउनु हो। सो तपाईँले यसमा चाहिँ के त अफरमा टी अर कफी, चिया कि कफीमा चाहिँ कुन मन पराउँछौ सोध्नु पर्यो भने चाहिँ। So example, I prefer tea to coffee, मलाई कफी भन्दा चिया मनपर्छ बोल्नु पर्यो भने चाहिँ तपाईँलाई कफी भन्दा कि त चिया मनपर्छ भन्नु पर्यो भने चाहिँ I prefer tea to coffee. यो तपाईँलाई चिया भन्दा कफी मनपर्छ भने I prefer coffee to tea. Okay, अर्को छ when. When भनेको कहिले, तिमी कहिले उठ्छौ, तिमी कहिले जान्छौ, तिमी कहिले आयौ, तिम्रो जन्मदिन कहिले हो, हैन? तिमी कहिले त्यहाँ गयौ, हैन? यस्ता कहिले भनेर जहाँ चाहिँ हामी के त समयको एउटा टाइमको बारेमा चाहिँ कुरा गर्छौँ। कहिले भनेर चाहिँ जुन क्वेसनमा तपाईँले कहिले भनेर सोध्दै हुनुहुन्छ त्यति बेला तपाईँले वेनको प्रयोग गर्ने। जस्तै example, when do you get up, तिमी कति बेला उठ्छौ वा कहिले उठ्छौ। समयको बारेमा कति बेला भन्यो भने त समय हो नि त, हैन? कुन समयमा, कहिले भनेको एउटै हो नि। सो तिमी कति बेला उठ्छौ भने पनि तपाईँलाई when do you get up, तिमी कहिले उठ्छौ भने पनि when do you get up. Okay, जस्तै इक्जाम्पलमा I get up early in the morning, म बिहान सबेरै उठ्छु। I get up early in the morning. Okay, I get up early in the morning, म बिहान सबेरै उठ्छु। अर्को पनि इक्जाम्पल हेरौँ। When are you meeting me? When are you meeting me? तिमी मसँग कहिले भेट गर्दैछौ? तपाईँले साथीलाई भन्न सक्नुहुन्छ नि, भेट नभएको पनि थुप्रै भयो होइन, तिमी मसँग कहिले भेट गर्दैछौ नि भनेर बोल्नु पर्यो भने चाहिँ भेट गर्छौ वा गर्दैछौ जुन भन्दा पनि तपाईँले when are you meeting me तपाईँलाई सोध्यो भने चाहिँ के जवाब दिने त? I am meeting you very soon. I am meeting you very soon. म तिमीलाई एकदमै के त चाँडै भेट्दैछु। I am meeting you very soon. Okay, so अर्को छ वेयर। वेयर भनेको कहाँ। कहाँ भन्ने बित्तिकै तपाईँले के बुझ्नुभयो त? ठाउँ, प्लेसको, लोकेसनको बारेमा चाहिँ। तिमी कहाँ जान लागेको, हैन? तिमी कहाँ काम गर्छौ, हैन? तिमी कहाँदेखि आउँदैछौ, त्यो ठाउँ कहाँ पर्छ, हैन? यस्ता कहाँ भनेर चाहिँ जुन तपाईँ लोकेसनमा प्लेसको बारेमा सोध्नु पर्यो भने चाहिँ वेयरबाट चाहिँ प्रश्न सोध्ने। इक्जाम्पल हेरौँ। Where do you work? Where do you work? तिमी कहाँ काम गर्छौ? जस्तो मैले भने कि तपाईँको इक्जाम्पलको लागि चाहिँ I work in a hotel, म भोजनालयमा काम गर्छु। I work in a bank, म ब्याङ्कमा काम गर्छु, हैन? I work in a factory, म उद्योग फ्याक्ट्रीमा काम गर्छु, हैन? यसरी चाहिँ तपाईँले के त आफ्नो काम गर्ने ठाउँको नाम भन्न सक्नुहुन्छ। Okay, where does she come from? Where does she come from? उनी कहाँबाट आउँछिन्? Where does she come from? उनी कहाँबाट आउँछिन्? She comes from the next village. She comes from the next village. उनी पल्लो गाउँबाट आउँछिन् अथवा अर्को गाउँबाट आउँछिन्। She comes from the next village. अर्को पनि इक्जाम्पल हेरौँ त। Where is the bus stop? बस बिसौनी कहाँ छ? Where is the bus stop? उत्तर दिनु पर्यो, It's about 3 kilometers from here. यहाँबाट करिब 3 किलोमिटर जति पर छ अथवा टाढा छ, यहाँबाट 3 किलोमिटर टाढा छ बोल्नु पर्यो। It's about 3 kilometers from here. Okay, why, किन? वाइ भनेको किन। जब तपाईँले कारण सोध्नु पर्यो, तिमीले किन यस्तो गरेको, हैन? तिमी किन त्यहाँ जाँदैछौ? तिमी किन रोइरहेको? तिमी किन हाँसिरहेको? तिमी किन दुखी छौ, हैन? यस्ता प्रश्नहरू किन भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ वाइ लगाएर सोध्नु, WHY, why. Why do you want to learn English? Why do you want to learn English? तपाईँ किन अङ्ग्रेजी सिक्न चाहनुहुन्छ?
प्रश्न सोधेँ मैले तपाईँलाई। Why do you want to learn English? जवाफमा हैन उत्तर पनि दिन जानु पर्यो। सो सिम्पल जवाफ हेरौँ। Because it will be useful in the future. किनकि भविष्यमा यो उपयोगी हुन सक्ला हैन। Because it will be useful in the future. भविष्यमा, किनभने चाहिँ भविष्यमा यो उपयोगी हुनेछ, हुन सक्ला भनेर चाहिँ मैले अङ्ग्रेजी सिकेको। यसरी चाहिँ प्रश्न गर्ने। अर्को छ, Why are you angry with him? तिमी किन उसित रिसाएको छौ? Why किन, are you angry with me? मसँग भन्नु पर्यो भने चाहिँ मी, उसँग भन्नु पर्यो भने चाहिँ हिम। कारण बताउनु पर्यो। कारण के छ त? उसले मेरो टाउकोमा हिर्कायो, उसले मेरो टाउकोमा हान्यो हैन। सो त्यसैले म रिसाएको छु। So he hit me on my head. He hit me on my head. Why didn't you come to me? Why didn't you come to me? तिमी मेरोमा किन आएनौ? तिमी मेरोमा किन आएनौ? Why didn't you come to me? Because I didn't have time. किनकि मलाई समय मिलेन अथवा किनकि मसँग समय थिएन भन्न सक्नुहुन्छ। Because I didn't have time. Okay. How भनेको कसरी, कस्तो, कति भनेर पनि हामीले हाउबाट नै प्रश्न गर्छौँ। तिमीलाई कस्तो छ, तिमी यो कसरी हुन्छ, यो कति हो, यस्ता प्रश्न गर्दाखेरि चाहिँ example, how did you go to India last month? How did you go to India last month? तिमी गत महिना भारत कसरी गयौ? We went by plane. हामी जब हवाई जहाजबाट गयौँ, we went by plane. How do you like your tea? How do you like your tea? तिमी तिम्रो चिया कस्तो मन पराउँछौ? How do you like your tea? With lemon and sugar. कागती र चिनी भएको, कागती र चिनीसँग चाहिँ के त म त्यस्तो चिया चाहिँ मन पराउँछु। So with lemon and sugar, shortcut जवाफ एन्सर दिन सक्नुहुन्छ। Okay. How are the children? How are the children? केटाकेटीहरू कस्ता छन्? They are all fine. तिनीहरू सबै सन्चै छन्। They are all fine. तिनीहरू सबै सन्चै छन्। They are all fine. Okay, so अर्को छ, how often do you go shopping? किनमेलमा कतिको जान्छौ वा कति पटक जान्छौ किनमेलमा, हैन, कतिको जान्छौ त? How often do you go shopping? हप्तामा दुई पटक, 2 times a week. के भन्ने त? 2 times a week. हप्तामा दुई पटक जान्छु भन्नु पर्यो भने चाहिँ 2 times a week. Okay, तपाईँले हप्तामा एक पटक भन्नु पर्यो भने चाहिँ once a week. Okay, यसरी जवाब दिने। So guys, that's all for today. आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले यी जति पनि डब्लुएचबाट स्टार्ट भएको जति पनि वर्ड, किन, कसरी, कहाँ, कहिले, हैन, हामी प्रश्न सोध्दै आफ्नो डेली लाइफमा प्रश्न सोध्ने पनि यी नै यस्तै टाइपको चाहिँ सेन्टेन्स हो। सो तपाईँले यी शब्दहरूलाई जान्नु पर्यो, मिनिङ जान्नु पर्यो, हैन, कुन प्रश्न गर्दाखेरि चाहिँ हामीले कुन वर्डको प्रयोग गर्ने त त्यो तपाईँले बुझ्नु पर्यो, जान्नु पर्यो, याद गर्नु पर्यो। ओके, सो तपाईँलाई यदि यो भिडियो मन पर्यो, तपाईँले केही सिक्नुभयो, हैन, आफूलाई चाहिँ केही सिके जस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.